जो उद्घाटनकै दिनमा 2-4 लाख बिक्री भयो भन्ने न्युज पनि आयो।
हजुर, होइन, बेसार किन्नको लागि म नि लगभग लगभग 1 घन्टा जस्तो मै लाइन बस्नु पऱ्यो अनि लाइनमा बस्नु पऱ्यो है। तर ठिक छ, यसै गरी सबैजनाले किन्नुपर्छ, सबैजनाले उपभोग गर्नुपर्छ र आफ्नो देशमा बनेको चिज, आफ्नो गाउँमा बनेको चिज र गणतन्त्रको पहिलो, गणतन्त्र नेपालमा स्थापना भएदेखिको पहिलो उद्योग यो बेसार फ्याक्ट्री धरान हो।
धरानको सन्दर्भमा होला होइन सर?
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू साम्पाङले चाहिँ उद्योग चाहिँ खोल्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ र त्यो आफ्नै देशको उद्योग चाहिँ उद्योगबाट उत्पादित भएका वस्तुहरू चाहिँ आफूले उपभोग गर्नुपर्छ भन्ने हेतुले जुन खालको एउटा सन्देशमूलक एउटा नमुनाको रूपमा चाहिँ एउटा बेसार फ्याक्ट्री हिजो चाहिँ उद्घाटन भएको छ। र
त वास्तवमा भन्नुपर्दा धरानले एउटा नमुनाकै रूपमा यो कम्पनी फ्याक्ट्री उत्पादन गरेर सायद देशै 77 देशैभरि होइन, यसरी नै हाम्रो देशमा पनि कल कारखाना उद्योगहरू होइन कम्पनीहरू खोल्ने हो भने त हामी नेपालीहरू विदेश जानु पर्दैन नि।
हो, होइन, अहिलेसम्म तपाईँको पार्टीले, अहिलेसम्म पार्टीले कतिवटा मेयर पायो धरानमा, कतिजना मेयरज्यूहरूले चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व गर्नुभयो, तर किन एउटा उद्योग खोलिएन? आज नेपालमा रहेका 77वटा जिल्लामा 76 अथवा 75 अथवा जति 70वटा जतिवटा सुकै जिल्ला हुन्, यी जिल्ला अथवा 80वटै हुन्, जतिवटा सुकै हुन्, तपाईँको यी जिल्लाहरूमा किन आज उद्योग सञ्चालन भएन? किन सामान्य एउटा उद्योग सञ्चालन भएन र धरानमा मात्रै भयो? यो कुरा बुझ्न जरुरी छ। नेपालको सरकारले र जनप्रतिनिधिहरूले र विभिन्न स्थानमा चाहिँ प्रतिनिधित्व गरिराख्नुहुने मेयरज्यूहरूले पनि यो बुझ्न जरुरी छ। किन यो चाहिँ धरानमा चाहिँ स्थापना भयो भन्दाखेरि हर्क साम्पाङ मेयरज्यूको भिजनको कारणले गर्दाखेरि आज उद्योग स्थापना भएको हो। तर अरू मेयरज्यूहरूसँग पनि यस्तो खालको भिजन हुनु पर्यो। अब तपाईँको चाहिँ धरानबाट सुरु भएको जुन चाहिँ एउटा उद्योग छ, यस्ता उद्योगहरू चाहिँ नेपालभरि कमसेकम 75वटा 76वटा जिल्लामा 76वटा मात्रै यस्ता चाहिँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, कुनै पनि मसला फ्याक्ट्री रहने हो भने कमसेकम 76वटा उद्योग त भयो नि त हाम्रा, 76वटा त भयो नि त।
हजुर हजुर।
आज 6वटा उद्योग छैन र यहाँ एयरपोर्ट बन्न सक्छ।
धराने जनताहरूले
अघि तपाईँले भने जस्तै
सर, तपाईँहरू धराने जनताहरूले होइन अब 2-4 लाख हुनुहुन्छ होला सबैजनाले, अब हुन्छ नि
होइन, अघि तपाईँले भने जस्तै चाहिँ बीपीको अलिकति जग्गा मागेर बीपीसँग समन्वय गरेर, किनभने त्यो बीपीलाई पनि फाइदा हो।
त्यो जङ्गलै छ नि,
कुनै कुनै बेला चाहिँ अपरझट देश तथा विदेशबाट बिमारीहरू पनि ल्याउनु पर्ने हुन्छ, हेलिप्याडमा चाहिँ बिरामी ल्याउनु पर्ने हुन्छ, प्लेनमा ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि घोपा क्याम्पमा चाहिँ एयरपोर्ट बनाउन सकिन्छ।
पछाडि त बनिहाल्छ नि। मैले कसरी
राज्यले चाहेको खण्डमा, जनताले चाहेको खण्डमा, जनप्रतिनिधिले चाहेको खण्डमा, सबैले चाहेको खण्डमा। तर यहाँ चाहने कसले? यहाँ चाहने चाहिँ कसले? लो भन्नुहोस्, यहाँ चाहने कसले? यहाँ कसैलाई केही चाहिएकै छैन।
तपाईँहरू जनताहरूले पनि त बोल्नु सक्नु पऱ्यो नि त, डाँडा घोपामा एयरपोर्ट बन्दैन, बिपी क्याम्प पछाडि बन्छ इन्टरनेसनलै भनिदिनु। किनभने अब कोरियातिर त मैले देखेको छु समुद्रमाथि बन्छ एयरपोर्ट, समुद्रमाथि
यहाँ सुन्नु होइन, यहाँ त हामीले एयरपोर्ट बन्छ बन्दैन भन्ने कुरै भएन नि। प्राविधिक टोलीले एयरपोर्ट बन्दैन भनिदिइसकेको छ, फेल भनिदिइसकेको छ।
फेल बनिदिइसक्यो।
फेरि अर्को कुरो के पनि छ भनेदेखि अब यो डाँडा घोपाभन्दा पश्चिमपट्टि त्यत्रो हाई टेन्सन लाइन छ, त्यो हाई टेन्सन लाइन सार्नको लागि मामुली छैन। कतिपय ठाउँहरूमा त्यो हाई टेन्सन लाइन बस्तीमा बनाउन पनि दिँदैन। त्यसले गर्दाखेरि यहाँ एयरपोर्ट बन्न सक्ने खालको भूगोल पनि छैन।
मेरो भनाइ नि
फेरि अर्को कुरो, यो जहाँनिर एयरपोर्टको लागि जग्गा किनिएको छ यहाँ माथि डाँडामा, त्यो डाँडादेखि लिएर तल पुलसम्म कति उचाइ छ त्यहाँनिर त्यो पनि हेर्नु पर्यो नि, त्यो पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि यो विषयमा धेरै विवाद पनि नगरौँ, धेरै यो विषयलाई धेरै चाहिँ हामीले चाहिँ कसैले कसैमाथि आरोप प्रत्यारोप पनि गरागर नगरौँ। अब अहिले बस्ती बढेको अवस्था छ, जग्गाहरू सबै छँदै छैन। त्यही एयरपोर्टको नाममा किनेको चाहिँ त्यही 4-5 बिघा जग्गा छ, त्यो जग्गा चाहिँ स्थानीय सरकारले आफ्नो मातहतमा ल्याएर तार घेराबन्दी गरेर बरु डाँडा घोपाको तर्फबाट त्यो जग्गाको लागि के गर्नुपर्छ, के साथ सहयोग चाहिन्छ, त्यो हामी जनताको तर्फबाट गर्नको लागि हामी तयारी छौँ। तर त्यो 6-7 बिघा जग्गा चाहिँ घेराबारा गरिदिएर चाहिँ त्यसमा के बनाउने हो त्यो बनाउनको लागि तयारी गर्नुपर्छ। हेलिप्याड बनाउन सकियो, पाइलट प्रशिक्षण बनाउन सकियो, सरकारी भवनहरू बनाउन सकियो, अथवा राज्यले चाहेको खण्डमा एउटा राम्रो खालको सुपर मार्केट अथवा मार्केट विभिन्न वस्तुहरू चाहिँ खरिद बिक्री गर्ने ठाउँ बनाउन सकियो।
तपाईँ दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को एकदमै जुझारु अभियन्ता लिला सर हुनुहुन्छ। लिला सर, हजुरलाई स्वागत छ साल्पा सिउचुङ मिडियामा।
धन्यवाद, नमस्ते। यहाँ
धेरै पछाडि संवाद भयो तपाईँ र मेरो, आरामै हुनुहुन्छ?
हजुर, आरामै। मेरो अलिकति पारिवारिक समस्याले गर्दाखेरि म धरान बाहिरै थिएँ। खास गरी आज 2 दिन भयो धरान आएको।
हजुर
ससुरा बाबै पनि खस्नु भएको छ हाम्रो, श्रीमतीलाई खोटाङ पुर्याएर आएको छु र खोटाङ दितेल दोर्पा, सरी दितेल नजिकै लामाखु ससुराली घरमा पुर्याएर आएको छु भने अब भर्खर एउटा भाइ पनि खस्या छ हाम्रो होइन।
हजुर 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 हजुर
अहिले जुठो छ। जुठोको बेलामा कुनै पनि कार्यक्रम, कुनै पनि छलफल, कुनै पनि भिडभाडमा हामी जाँदैनौँ।
हजुर
13 दिनमा चोखिनु पर्ने थियो, भोलि पर्सितिर चोखिने दिन थियो, फेरि भाइ खस्तेकोले गर्दाखेरि श्रीमतीलाई फेरि जुठो अरू 13 दिन लम्बिएकोले गर्दा हामी घर परिवारलाई नै सबैलाई जुठो छ अहिले।
हजुर। सर, अब अलिकति जोड्न चाहे, अहिले गणतन्त्रकै पहिलो भनौँ न फ्याक्ट्री कम्पनी धरानमा होइन, हिजो उद्घाटन गर्नुभयो माया धराने बेसार फ्याक्ट्री होइन?
हो हजुर। अब त्यो माया धराने बेसारले चाहिँ विश्वलाई माया लाउँछ र विश्वलाई माया लाउनुपर्छ।
हजुर हजुर
र एउटा कुरो के छ भनेदेखि यो बेसार भनेको चाहिँ अर्ग्यानिक, आफ्नै पाखा पर्वतमा, आफ्नै बारीमा, खेतमा चाहिँ उत्पादन भएको, गाउँघरमा अर्ग्यानिक गाईबस्तुको मलबाट चाहिँ उत्पादन भएको बेसार चाहिँ अब खान पाउँदाखेरि यो चाहिँ एउटा औषधि सरह पनि हुन्छ।
हजुर, गाउँकै।
जस्तै रुगा मर्की सामान्य ज्वरो सरो आएको बेला यस्तो अर्ग्यानिक बेसार हालेर अलिकति तातो पानी खाइयो भने पनि यसले चाहिँ राम्रो गर्छ।
हजुर,
र
हिजो उद्घाटनकै दिनमा 2-4 लाख बिक्री भयो भन्ने न्युज पनि आयो।
हजुर होइन, बेसार किन्नको लागि म नि लगभग लगभग 1 घन्टा जस्तो मै लाइन बस्नु पऱ्यो अनि लाइनमा बस्नु पऱ्यो है। तर ठिक छ, यसै गरी सबैजनाले किन्नुपर्छ, सबैजनाले उपभोग गर्नुपर्छ र आफ्नो देशमा बनेको चिज, आफ्नो गाउँमा बनेको चिज र गणतन्त्रको पहिलो, गणतन्त्र नेपालमा स्थापना भएदेखिको पहिलो उद्योग यो बेसार फ्याक्ट्री धरान हो।
धरानको सन्दर्भमा होला होइन सर?
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू साम्पाङले चाहिँ उद्योग चाहिँ खोल्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ र त्यो आफ्नै देशको उद्योग चाहिँ उद्योगबाट उत्पादित भएका वस्तुहरू चाहिँ आफूले उपभोग गर्नुपर्छ भन्ने हेतुले जुन खालको एउटा सन्देशमूलक एउटा नमुनाको रूपमा चाहिँ एउटा बेसार फ्याक्ट्री हिजो चाहिँ उद्घाटन भएको छ र नगर प्रमुखज्यूलाई र सम्पूर्ण त्यहाँ खट्ने टिमहरूलाई र देश तथा विदेशमा रहनुहुने र मलाई पनि र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
सर, वास्तवमा भन्नुपर्दा कति लाखको लगानी हो?
त्यहाँ लगभग लगभग 17-18 लाखको हाराहारीको चाहिँ खर्च भएको भन्ने कुरा चाहिँ आएको छ सर। अब अरू चाहिँ अब श्रमदानबाट भएको होला, भएको छ।
हजुर
अब श्रमदानबाट काम पनि धेरै भएको छ, नभएदेखि 17-18 लाखमा त्यो बन्ने पनि होइन, त्यो 17-18 लाखमा त्यो बन्दैन पनि र 20-22 लाखमा कुनै पनि उद्योग कल कारखानाहरू बन्दैन।
हजुर।
तर श्रमदानबाट काम गर्ने जो श्रमदाताज्यूहरू हुनुहुन्छ उहाँहरूको पनि योगदान ठुलो रहेको छ। र यसमा चाहिँ अब त्यहाँका वडा अध्यक्षज्यूहरू, त्यहाँका चाहिँ जनताहरू, त्यहाँका जनप्रतिनिधि, वडा सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू र नगरपालिकाका कार्यपालिकाका वडा सदस्यज्यूहरू र नगरमा रहेका आर्थिक सम्बन्धीका चाहिँ हाम्रो चाहिँ प्रमुखज्यूहरू लगायत सम्पूर्णको योगदान रहेको छ। र मेयरज्यूको एउटा भिजन सफल बनाउनको लागि सबैजना लागि पर्नु भएको छ। यसै गरी अन्य भिजनहरूलाई सफल पार्नको लागि पनि हामी सबैजना लागि पर्नुपर्छ। वडा अध्यक्ष, वडा सदस्य, उपमेयरज्यूहरू, सञ्चारकर्मीज्यूहरू, तपाईँहरू जस्तो व्यक्तिहरूको चाहिँ, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूको चाहिँ अझ ठुलो भूमिका रहन्छ।
सर, यो त वास्तवमा भन्नुपर्दा धरानले एउटा नमुनाकै रूपमा यो कम्पनी फ्याक्ट्री उत्पादन गरेर सायद देशै 77 देशैभरि होइन, यसरी नै हाम्रो देशमा पनि कल कारखाना उद्योगहरू होइन, कम्पनीहरू खोल्ने हो भने त हामी नेपालीहरू विदेश जानु पर्दैन नि।
हो होइन, अहिलेसम्म तपाईँको पार्टीले, अहिलेसम्म पार्टीले कतिवटा मेयर पायो धरानमा, कतिजना मेयरज्यूहरूले चाहिँ यहाँ चाहिँ प्रतिनिधित्व गर्नुभयो, तर किन एउटा उद्योग खोलिएन? आज नेपालमा रहेका 77वटा जिल्लामा 76 अथवा 75 अथवा जति 70वटा जतिवटा सुकै जिल्ला हुन्, यी जिल्ला अथवा 80वटै हुन्, जतिवटा सुकै हुन्, तपाईँको यी जिल्लाहरूमा किन आज उद्योग सञ्चालन भएन, किन सामान्य एउटा उद्योग सञ्चालन भएन र धरानमा मात्रै भयो? यो कुरा बुझ्न जरुरी छ। नेपालको सरकारले र जनप्रतिनिधिहरूले र विभिन्न स्थानमा चाहिँ प्रतिनिधित्व गरिराख्नुहुने मेयरज्यूहरूले पनि यो बुझ्न जरुरी छ। किन यो चाहिँ धरानमा चाहिँ स्थापना भयो भन्दाखेरि हर्क साम्पाङ मेयरज्यूको भिजनको कारणले गर्दाखेरि आज उद्योग स्थापना भएको हो। तर अरू मेयरज्यूहरूसँग पनि यस्तो खालको भिजन हुनु पर्यो। अब तपाईँको चाहिँ धरानबाट सुरु भएको जुन चाहिँ एउटा उद्योग छ, यस्ता उद्योगहरू चाहिँ नेपालभरि कमसेकम 75वटा 76वटा जिल्लामा 76वटा मात्रै यस्ता चाहिँ बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, कुनै पनि मसला फ्याक्ट्री रहने हो भने कमसेकम 76वटा उद्योग त भयो नि त हाम्रा, 76वटा त भयो नि त।
हजुर हजुर।
आज 6वटा उद्योग छैन। र कमसेकम यसै गरी हामी सबैतिर लागि परेर सबैतिरबाट चाहिँ हामीले जिल्लामा कमसेकम एउटा
सर, अलिकति यो देश विदेश अनि अब धरान बाहिरको जनताहरूले पनि बुझ्न चाहन्छ, यो हुन्छ नि बेसार फ्याक्ट्रीमा नगरपालिकाको लगानी कति हो, व्यक्तिको सेयर होल्डर कति हो, तपाईँलाई केही थाहा छ?
होइन, यसमा यो बारेमा चाहिँ मलाई स्पष्ट थाहा छैन। हिजो 16 लाख कति नगरपालिकाको बजेट 16 लाख कति भन्ने चाहिँ सुनेको हो मैले। तैपनि अब अलिकति स्पष्ट चाहिँ नहोला है फेरि मलाई। अब त्यो आधिकारिक त्यो मलाई थाहा छैन सर, त्यो सेयर होल्डर पनि थाहा छैन मलाई।
होइन, सेयर होल्डरहरू पनि छ भन्ने सुने क्या मैले,
त्यहाँ सेयरमा होइन श्रमदाताहरू हुनुहुन्छ होला, त्यो मलाई थाहा यकिन रूपमा मलाई थाहा छैन।
श्रमदाताहरू नै छ अरे त।
र अब को कसको सेयर छ, को को सेयरमा हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। हिजो अब सार्वजनिक सुनवाई सुन्दाखेरि म पनि अलिकति तनावमा, अलिकति टेन्सनमा थिएँ, मेरो पनि मुड फ्रेस थिएन। 16 लाख कि कति चाहिँ नगरपालिकाको बजेट भन्ने कुरा चाहिँ अब सुनियो। अब नगरपालिकाको बजेट हो कि अथवा के हो कसो हो, अब त्यो पनि मलाई यकिन रूपमा चाहिँ थाहा छैन। हिजो म पनि एउटा चाहिँ अलिकति मेरो माइन्ड पनि फ्रेस थिएन होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि सेयर जसको सेयर भए पनि जहाँ जहाँबाट चाहिँ जस्तो सुकै तरिकाले सञ्चालनमा आए पनि यो उद्योग चाहिँ वर्षौँसम्म रहिरहोस्।
मैले यो प्रश्न तपाईँलाई किन राखेँ भने तपाईँ पनि त्यहाँको कन्टिन्यू श्रमदाता हो नि त, त्यही भएर कि तपाईँले पनि लगानी गर्नुभयो कि भनेर।
हो, होइन, मसँग त्यस्तो लगानी गर्ने हैसियतै छैन र म त्यस्तो लगानी गर्नको लागि म तयारी हुन्न पनि, किनभने मेरो आफ्नो आर्थिक पाटो अलिकति राम्रो छैन, आर्थिक पाटो ठिक छैन। त्यसले गर्दाखेरि म त्यो सेयरमा बसेर सेयर लगानी गरेर म काम गर्न सक्ने, त्यस्तो चाहिँ काम गर्न सक्ने खालको व्यक्ति पनि म होइन।
सेयर होल्डरले भनेको त कामै गर्नुपर्छ भन्ने छैन नि त, लगानी गरिदिने हो।
होइन, पैसा त लगानी गर्नु पऱ्यो नि त सर। यहाँ सुन्नु नि, पैसा लगानी गर्नु नि काम गर्नु हो क्या सर।
हजुर
एउटा काम दुई खालको हुन्छ, एउटा पैसा लगानी गरेर गर्ने काम, त्यसबाट केही बेनिफिट पाइन्छ कि भन्ने हिसाबले, एउटा चाहिँ तपाईँको आफै खटेर गर्ने काम, ज्यालादारी काम, एउटा फ्रीमा गर्ने काम, तिन खालको काम हुन्छ। त्यसले गर्दाखेरि त्यो सेयर लगानी गरेर मलाई केही फाइदा पाउने खालको म आश गरेर बस्न सक्ने क्षमता भएको मान्छे पनि म होइन र त्यहाँ सेयर लगानी गर्न सक्ने व्यक्ति पनि म होइन र म सेयर लगानी गर्नै सक्दिनँ।
हजुर।
मेरो आर्थिक पाटो भनेको एकदम न्यून छ। मैले सिधा कुरा भन्नुपर्दाखेरि दायाँ बायाँ कुरा होइन।
होइन, मैले चाहिँ तपाईँलाई यो प्रश्न किन जोडेँ भने कोरियामा पनि प्राय सरकारी कम्पनीहरूभन्दा पनि व्यक्तिको कम्पनीले नै कोरिया बनेको हो क्या।
हो
अब विश्व नै अहिले हेरौँ न, विश्वको सबैभन्दा धनी मान्छे एलन मस्कको पनि त आफ्नै प्राइभेट कम्पनीले त धनी भयो।
हो,
विकसित राष्ट्रहरूमा चाहिँ अब धेरै चाहिँ सरकारले अब बरु होइन बिमा गरिदिन्छ, त्यो कम्पनी डुब्यो भने आधी नै हुन्छ नि, अब हेरिदिन्छ। र सबै प्रायः कोरियामा कम्पनीहरू व्यक्तिको हो क्या, त्यही भएर देश विकास भएको छ।
यस्तो हुन्छ, कोरिया र नेपाललाई दाँच्न मिल्दैन। कोरिया भनेको धेरै नै बुद्धिजीवी व्यक्तिहरू बसेको ठाउँ हो, धेरै राष्ट्रका व्यक्तिहरूलाई रोजगारी दिने ठाउँ हो। नेपाल भनेको चाहिँ सेयरको नाममा अहिले तपाईँको चाहिँ ठुल्ठुला नेताहरूका चाहिँ सेयर हालेर आज सहकारी संस्थाहरू टाट पल्टाइदिएका छन्।
भ्रष्टाचार म चाहिँ गर्ने हो,
तपाईँको चाहिँ ब्याङ्कहरू टाट पल्टाइदिइसकेका छन्। तपाईँको एउटा कुरो के हुन्छ भने नेपाल भनेको चाहिँ भ्रष्टाचार बस्ने ठाउँ हो, घोटालावाला बस्ने ठाउँ हो। गोठालावाला बसेको भएदेखि नेपाल अगाडि बढ्थ्यो। घोटालावाला बस्ने ठाउँ हो। गोठाला र घोटालामा फरक छ, यो कुरा बुझ्न पनि जरुरी छ। कोरिया चाहिँ गोठाला बस्ने ठाउँ हो। त्यसै कारणले विभिन्न राष्ट्रका व्यक्तिहरू त्यहाँ चाहिँ जनताको गोठाला, देशको गोठाला, विकासका गोठाला बस्ने ठाउँ हो, ती शिक्षित व्यक्तिहरू बस्ने ठाउँ हो। तर नेपाल चाहिँ घोटाला बस्ने ठाउँ भएकोले गर्दाखेरि कोरियालाई आजै कोरियामा चाहिँ नेपाललाई दाँच्ने हो भने त तपाईँको त आज हामी धेरै सम्पन्न व्यक्ति भइहाल्थ्यौँ।
जनताहरू सुध्रिनु पऱ्यो नि सर, भइहाल्छ नि, सम्भव त जनताहरूैबाट हो।
होइन, यहाँ सुन्नु, बिगार्ने नेता, सुध्रिने जनता कसरी लो भनिदिनुहोस् एउटा कुरो। किनभने बिगार्ने त नेता हो नि त, यहाँ बिगार्ने भिडन्त गराउने पनि नेता हो।
अहिले धरानकै तपाईँलाई म अहिले धरानकै इक्जाम्पल दिन चाहन्छु। हर्क साम्पाङज्यूलाई तपाईँहरूले नजिताएको भए कहाँ यो धरानको विकास हुन्थ्यो होला त सर?
होइन, विकास हुँदैन थियो, विकास पनि हुँदैन थियो। हर्क साम्पाङ मेयरज्यूले नजित्नु भएको भएदेखि आज धरानमा कोकाको पानी पनि आउँदैन थियो, उद्योगहरू पनि खोलिँदैन थिए, तपाईँको चाहिँ यो लागु पदार्थ दुर्व्यसनका चाहिँ कार्यक्रमहरू पनि हुँदैन थिए, सरसफाइका कार्यक्रमहरू हुँदैन थिए, विभिन्न ड्रेनहरू, पार्कहरू, तपाईँको चाहिँ बाटोहरू पनि बन्दैन थियो। त्यसो भन्दै गर्दाखेरि मैले यसरी मिडियामा बोल्दै गर्दाखेरि मलाई धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजनाले चाहिँ मेसेन्जरमा पनि मलाई कल गर्नुहुन्छ र धेरैजनाले मलाई फोन गर्नुहुन्छ। तेरो गाउँ मलाई चाहिँ होइन होइन
तपाईँलाई कसको ठेट आउँछ र? हिजो तपाईँ माओवादीमा हुनुहुन्थ्यो, अब अहिले माओवादी पार्टी छोडिसक्नुभयो,
होइन, पार्टी छोडे पनि यसरी बोल्दै गर्दाखेरि मलाई पनि धेरैजनाको गाली आउँछ। तेरो घर अगाडिको बाटो चाहिँ के अरे बाइक हिँड्यो भने पनि पल्टिनेछ, सफारी लान सकिँदैन, के अरे सफारी लान सकिँदैन, डाँडा घोपामा कुनै भ्यानहरू लान सकिँदैन, कुनै गाडी लान सकिँदैन, पल्टेला जस्तो बाटो छ, ठुल्ठुलो कुरा गर्छ भनेर मलाई भन्नुहुन्छ धेरैजनाले।
ड्रेनै बनेको छैन नि तपाईँको घर अगाडि छेउछाउ हो।
तर त्यसो नभनिदिनुहोस्। यहाँ चाहिँ तपाईँको चाहिँ 30 वर्षदेखि एयरपोर्टको नामबाट, 30-35 वर्षदेखि एयरपोर्टको नामबाट यो पछाडि परेको ठाउँ हो। अब नगर प्रमुखज्यूले, हर्क साम्पाङ चाहिँ मेयरज्यूले, नगर प्रमुखज्यूले चाहिँ यसपालि को बजेटमा र अर्को बजेटमा चाहिँ यो डाँडा घोपालाई चाहिँ डाँडा घोपाको बाटो ड्रेनहरूलाई चाहिँ निकास दिनुहुन्छ भन्ने कुरो चाहिँ यहाँका जनताले पनि ठुलो आशा र भरोसा लिनुभएको छ र हामीले पनि लिएका छौँ।
सर तपाईँले यो एयरपोर्टको विषय कुरा उठाइहाल्नुभयो, तपाईँको विचारमा एयरपोर्ट बन्दा राम्रो कि नबन्दा?
कुन चाहिँ धरानमा?
हजुर, यो यहाँ
धरानमा त अब एयरपोर्ट बन्दा चाहिँ राम्रो हो, तर ठाउँ हेरेर बन्नु पर्यो।
तपाईँको घरहरू त यहाँ त अनि सबै जाने भयो त यिनीहरू त।
होइन होइन, यस्तो ठाउँ हेरेर बनाउनु पर्यो।
यति धेरै हटाउँदा त पुग्दैन भन्दैछन्, प्राविधिकले फेल गर्थ्यो भन्छ त सुदन किराँती, कतिको सत्य हो?
होइन, यस्तो छ नि त। होइन, यहाँ अब डाँडा घोपामा नबन्ला, किनभनेदेखि त्यो तपाईँको पारी त्यो पनि छ, यो के अरे यो बिजुलीको हाइटेन्सन लाइनहरू छ, पहाड छ, पछाडिपट्टि खोलो छ, होइन, यो अलिकति टापु भएको ठाउँ छ, यहाँ नबन्ला।
तपाईँहरू जनताहरू अलिक बाठो हुनु नि, यो बिपी क्याम्पपछि त्यत्रो जग्गा छ त, अलिकति ज्ञापन पत्र बुझाउन सक्नुहुन्न तपाईँहरूले स्थानीय सरकार केन्द्र सरकारलाई?
हो, म होइन, मैले त्यहाँ होइन, मैले विषय
बिपी क्याम्पलाई पनि त हिजो जङ्गलले 1500 कि 500 बिघा जमिन दिएको रहेछ त,
होइन, मैले त्यहाँ अलिकति जोड्नै खोज्दै थिएँ।
त्यहाँ किन तपाईँहरूको बुद्धि नआएको कहिले पनि?
होइन, घोपा क्याम्पमा चाहिँ तपाईँको चाहिँ बिघौँ बिघा जग्गाहरू छ, कमसे
पछाडिपट्टि त्यहाँ पछाडि अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ,
कम पनि अलिकति जग्गा घोपा क्याम्पसँग अलिकति जग्गा मागेर केन्द्र सरकारबाटै समन्वय गरेर अलिकति घोपा क्याम्पकै आसपासमा एउटा एयरपोर्ट बनाउन पाए चाहिँ त्यहाँ चाहिँ सम्म ठाउँ थियो, राम्रो ठाउँ थियो र त्यहाँ चाहिँ अलिकति खासै ठुलो खर्च पनि नआउने ठाउँ थियो, त्यसमा बनाउँदा चाहिँ एकदम राम्रो हो।
पछाडि इन्टरनेसनल एयरपोर्ट बन्छ। तर तपाईँहरू यहाँको जनप्रतिनिधि तपाईँहरूले नबुझेको हो कि म चाहिँ चकित परिसकेँ। त्यहाँ त हेर्नु त इन्टरनेसनल एयरपोर्ट बन्छ नि,
इन्टरनेट होइन बन्छ, घोपा क्याम्पमा बन्छ, जग्गा पनि धेरै छ, तर एयरपोर्ट बनाउनको लागि
यहाँ त राजनीतिकरण अरे।
होइन, यहाँ त यस्तो हो, यहाँ त एयरपोर्टको नाममा जग्गा अलिकति घेराबन्दी गरेर 2-4 वर्ष पछाडि कमाउनको लागि यो त तयारी, यो त कमाउ धन्दाको ठाउँ हो। यदि कमाउ धन्दा हुँदैन थियो, यदि
तपाईँहरू धरा
यहाँ एयरपोर्ट बन्ने थियो भने आजभन्दा 30-35 वर्ष पहिले यहाँका जनप्रतिनिधिहरूले के हेरेर बस्नुभयो, केन्द्रका जनप्रतिनिधिहरूले के हेरेर बस्नुभयो, यहाँका राजनीतिक दलहरूले के हेरेर बस्नुभयो? यहाँ त हेर्नु, थोरै पैसाबाट धेरै पैसा कमाउनको लागि यो त दाउ छोपेको मात्रै हो।
सर तपाईँहरू यहाँ डाँडा घोपामा टोटल कति सय हुनुहुन्छ?
यहाँ हामीसँग यहाँ 300-400 गर्छौँ हामी।
त्यत्रो जनताहरूमा कसैको पनि बुद्धि आएन त्यहाँ तल त बिपी क्याम्प पछि एयरपोर्ट बन्छ भन्ने ज्ञापन पत्र बुझाउन सक्नु भएन?
होइन, 400जनाले होइन, डाँडा होइन, डाँडा घोपाको होइन, डाँडा घोपाको जनताले ज्ञापन पत्र, डाँडा घोपाको जनताले ज्ञापन पत्र बुझाउँदैमा घोपा क्याम्पमा चाहिँ बिपीमा चाहिँ एयरपोर्ट बन्ने भएको भए नि म कहिले बुझाउन नलगाउँथेँ, कहिले यहाँ एयरपोर्ट जस्तो कुरा हो, एयरपोर्ट जस्तो कुरा भनेको अहिले नेपालले एयरपोर्ट बनाउन पाउँदैन।
स्थानीय सरकारमा सुनवाई नभए केन्द्रीय सरकारमा जनताको माग पुरा भइहाल्छ नि।
एयरपोर्ट भनेको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय एयरपोर्टहरूले पनि स्वीकृति दिनुपर्छ एयरपोर्ट बनाउनको लागि। एयरपोर्ट बनाउन सजिलो सहज, एउटा बस पार्क बनाउनु पर्यो भने कति समय लाग्छ, बस पार्क बनाउनको लागि कस्तो ठाउँ चाहिन्छ, कस्तो भूगोल चाहिन्छ। एउटा टेम्पो स्टेसन बनाउनु पर्यो भने नेपालमा चाहिँ हानाहान हुन्छ, कुटाकुट हुन्छ, उस्तै मौका पऱ्यो भने गोली नै फायर हुन्छ त्यहाँनिर।
सर यो बिपी क्याम्पमा अहिले पनि म हेर्छु काङ्ग्रेसका साथीहरूको हलिमली नै चल्छ नि। काङ्ग्रेसको नेताहरूले चाह्यो भने कस्तो बनाउँदैन, धराने जनताहरूलाई सुविधा हुने हो भने।
यहाँ सुन्नु, धरानमा राज्यले र राजनीतिक दलका नेताले एयरपोर्ट बनाउन दिनुहुन्न। यो कुरा यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्।
मैले त असम्भव कुरा गरेको छुइनँ त।
होइन, होइन, असम्भव केही होइन, सम्भव छ। तर धरानमा एयरपोर्ट बनाउन राजनीति दलले दिँदैन। किन दिँदैन? किन दिँदैन भनेदेखि घोपा क्याम्पसँग एयरपोर्ट साटेको हो विराटनगर। पहिले सहमति गरेको छ घोपा क्याम्प विराटनगरमा बनाउने कि एयरपोर्ट बनाउने, अथवा धरानमा एयरपोर्ट बनाउने कि घोपा क्याम्प बनाउने भन्दाखेरि घोपा क्याम्प धरानमा बनाउने, एयरपोर्ट विराटनगरमा बनाउने भनेर पहिले राजनीतिक दलले चाहिँ यहाँ चाहिँ साटासाट गरेको ठाउँ छ। अनि अहिले यहाँनिर चाहिँ यो दुनियाँभरको कुरा गरेर हुँदै हुँदैन। यो भनेको नि यो डाँडा घोपामा एयरपोर्ट बन्ने भनेको चाहिँ एउटा बहानाबाजीमा एयरपोर्टको नाममा जग्गा किनेर, होइन, एयरपोर्टको नाममा जग्गा किनेर मान्छेले त्यो चाहिँ एउटा कमाउ धन्दाको लागि हो।
यहाँ हेलिप्याड चाहिँ बन्छ होला
यहाँ अब राज्यले चाहेको खण्डमा, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले चाहेको खण्डमा हेलिप्याड बन्न सक्छ र पाइलट प्रशिक्षण बन्न सक्छ र ठुल्ठुला चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो सरकारी भवनहरू चाहिँ सरकारी भवनहरू बनाइदिएर, सरकारले चाहिँ भवनहरू बनाइदिएर यसो भाडामा दिइदिए पनि हुन्छ, कुनै सुपर मार्केटहरू खोलिदिए पनि हुन्छ, अथवा त्यो जग्गालाई तार घेराबारा गरेर राखिदिँदा पनि भयो। अब डाँडा घोपामा यहाँनिर एयरपोर्ट बन्न सक्ने खालको भूगोल, बन्न सक्ने खालको ठाउँ जतिखेर थियो त्यतिखेर बन्नु सकेन। अहिले तपाईँको एउटा घर चाहिँ 1.5 करोड 2 करोड लगाएर घर बनाएको छ यहाँनिर। पहिलेदेखि किन राज्यले चाहिँ यो जग्गा रोक्नु सकेन, किन यहाँ घर बनाउन दियो, किन जग्गा किनबेच गर्न दियो? त्यसले गर्दाखेरि डाँडा घोपामा एयरपोर्ट बन्न सक्ने अवस्था छैन। भूगोलको हिसाबले पनि एयरपोर्ट बन्न सक्ने अवस्था छैन। किनभनेदेखि पश्चिमपट्टि सर्दु खोलो छ, ठुलो सर्दु खोलो छ, बिजुलीको हाइटेन्सन लाइन छ, त्यो हाइटेन्सन लाइनदेखि माथि 20 नम्बर वडा छ, त्यो 20 नम्बर वडाको डाँडो पुरा खार्नुपर्छ।
सायद, त्यो डाँडा नभए त बन्ने सम्भावना थियो।
र हौ त्यो डाँडा नभइदिएको भएदेखि प्लेन त दोहोरो दोहोरो रन लिनु पर्यो होला नि त प्लेनले। कुनै बेला हावा पश्चिमबाट आउँछ, कुनै बेला पूर्वबाट आउँछ, कुनै बेला दक्षिणबाट आउँछ। त्यसले गर्दाखेरि यहाँ डाँडा घोपाको मात्रै बस्ती उठेर एयरपोर्ट बन्दैन, फेरि सरोवरै पनि खाली गर्नुपर्छ। सरोवरै खाली गरेन भने हामी पनि एयरपोर्ट बनाउनु दिँदैनौँ।
तपाईँहरूले
सरोवर होइन, सरोवरै पनि उठ्नुपर्छ, सरोवरै पनि राज्यले उठाउनुपर्छ, अनि मात्रै एयरपोर्ट बन्छ। त्यति मामुली एयरपोर्ट बन्छ कहाँ?
पछि पछि त तपाईँहरूले रेलवे चोक पनि भन्नु होला।
रेलवे चाहिँ त उठाउनु परिहाल्यो नि। कहाँ सानो 20 फुटे बाटोमा चाहिँ बाटो बन्न दिने अनि डाँडा घोपालाई चाहिँ उठाइदिने। डाँडा घोपामा एयरपोर्ट बन्न सक्ने खालको भूगोल जतिखेर थियो, जतिखेर काम गर्न सक्ने अवस्था थियो, त्यो बेला चाहिँ गर्नु नसक्ने। अहिले चाहिँ तपाईँको चाहिँ एउटा घर चाहिँ 2 करोडसम्म लगाएर घर बनाएको छ बाटोमा। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा डाँडा यो ठाउँमा एयरपोर्ट बन्न सक्ने अवस्था छैन र यहाँ एयरपोर्ट बन्न सक्छ।
तपाईँहरू धराने जनताहरूले
अघि तपाईँले भने जस्तै
सर, तपाईँहरू धराने जनताहरूले होइन, अब 2-4 लाख हुनुहुन्छ होला सबैजनाले, अब हुन्छ नि
होइन, अघि तपाईँले भने जस्तै चाहिँ बीपीको अलिकति जग्गा मागेर बीपीसँग समन्वय गरेर, किनभने त्यो बीपीलाई पनि फाइदा हो।
त्यो जङ्गलै छ नि,
कुनै कुनै बेला चाहिँ अपरझट देश तथा विदेशबाट बिमारीहरू पनि ल्याउनु पर्ने हुन्छ, हेलिप्याडमा चाहिँ बिरामी ल्याउनु पर्ने हुन्छ, प्लेनमा ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि घोपा क्याम्पमा चाहिँ एयरपोर्ट बनाउन सकिन्छ।
पछाडि त बनिहाल्छ नि। मैले कसरी
राज्यले चाहेको खण्डमा, जनताले चाहेको खण्डमा, जनप्रतिनिधिले चाहेको खण्डमा, सबैले चाहेको खण्डमा। तर यहाँ चाहने कसले? यहाँ चाहने चाहिँ कसले? लो भन्नुहोस्, यहाँ चाहने कसले? यहाँ कसैलाई केही चाहिएकै छैन।
तपाईँहरू जनताहरूले पनि त बोल्नु सक्नु पऱ्यो नि त। डाँडा घोपामा एयरपोर्ट बन्दैन, बिपी क्याम्प पछाडि बन्छ इन्टरनेसनलै भनिदिनु। किनभने अब कोरियातिर त मैले देखेको छु समुद्रमाथि बन्छ एयरपोर्ट, समुद्रमाथि
यहाँ सुन्नु होइन, यहाँ त हामीले एयरपोर्ट बन्छ बन्दैन भन्ने कुरै भएन नि। प्राविधिक टोलीले एयरपोर्ट बन्दैन भनिदिइसकेको छ, फेल भनिदिइसकेको छ।
फेल बनिदिइसक्यो।
फेरि अर्को कुरो के पनि छ भनेदेखि अब यो डाँडा घोपाभन्दा पश्चिमपट्टि त्यत्रो हाइटेन्सन लाइन छ, त्यो हाइटेन्सन लाइन सार्नको लागि मामुली छैन। कतिपय ठाउँहरूमा त्यो हाइटेन्सन लाइन बस्तीमा बनाउन पनि दिँदैन। त्यसले गर्दाखेरि यहाँ एयरपोर्ट बन्न सक्ने खालको भूगोल पनि छैन।
मेरो भनाइ नि
फेरि अर्को कुरो, यो जहाँनिर एयरपोर्टको लागि जग्गा किनिएको छ यहाँ माथि डाँडामा, त्यो डाँडादेखि लिएर तल पुलसम्म कति उचाइ छ त्यहाँनिर त्यो पनि हेर्नु पर्यो नि, त्यो पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि यो विषयमा धेरै विवाद पनि नगरौँ, धेरै यो विषयलाई धेरै चाहिँ हामीले चाहिँ कसैले कसैमाथि आरोप प्रत्यारोप पनि गरागर नगरौँ। अब अहिले बस्ती बढेको अवस्था छ, जग्गाहरू सबै छँदै छैन। त्यही एयरपोर्टको नाममा किनेको चाहिँ त्यही 4-5 बिघा जग्गा छ, त्यो जग्गा चाहिँ स्थानीय सरकारले आफ्नो मातहतमा ल्याएर तार घेराबन्दी गरेर बरु डाँडा घोपाको तर्फबाट त्यो जग्गाको लागि के गर्नुपर्छ, के साथ सहयोग चाहिन्छ त्यो हामी जनताको तर्फबाट गर्नको लागि हामी तयारी छौँ। तर त्यो 6-7 बिघा जग्गा चाहिँ घेराबारा गरिदिएर चाहिँ त्यसमा के बनाउने हो त्यो बनाउनको लागि तयारी गर्नुपर्छ। हेलिप्याड बनाउन सकियो, पाइलट प्रशिक्षण बनाउन सकियो, सरकारी भवनहरू बनाउन सकियो, अथवा राज्यले चाहेको खण्डमा एउटा राम्रो खालको सुपर मार्केट अथवा मार्केट विभिन्न वस्तुहरू चाहिँ खरिद बिक्री गर्ने ठाउँ बनाउन सकियो, त्यो गर्न सकिन्छ।
तपाईँहरू डाँडा घोपाको जनताहरूको मन चाहिँ अब डाँडा घोपामा एयरपोर्ट बनाउनु विकल्प छैन भन्ने नै होइन, बन्नु हुँदैन भन्ने नै हो।
बन्नु हुँदैन होइन, बन्दैन त। अब बन्नु हुँदैन भन्ने त कुरै आएन नि, बन्दै बन्दैन, बन्दैन, भूगोलको हिसाबले पनि बन्दैन के यो भूगोल, त्यो भूगोलले पनि बन्दैन।
बन्दैन, फेल भइसक्यो।
जतिखेर बन्नुपर्ने थियो त्यतिखेर नबनाइसकेपछि यहाँ सुन्नुहोस्, एक हप्ता पहिले पकाएको भात बाहिर राखेर मलाई खाना दियो भने म खान सक्छु? एक हप्ता पहिले पकाएको भात, त्यो भात त मैले त्यतिखेरै खानुपर्छ होला नि। जतिखेर खानुपर्ने थियो, जतिखेर गर्नुपर्ने थियो त्यतिखेर गरिएन, अब सम्भव छैन।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई?
जाँदा जाँदा म के भन्न चाहन्छु भने विशेष गरी मेरा शुभचिन्तकज्यूहरू राम्रो तरिकाले हेर्ने, नराम्रो तरिकाले हेर्ने, मलाई मान्ने, मलाई नमान्ने, मलाई विवादमा ल्याउन खोज्ने अथवा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ विवादबाट पनि वञ्चित गराउन खोज्ने अथवा भएको कुरा पनि मलाई आरोप लगाउने, नभएको कुरा पनि आरोप लगाउने साथीभाइहरूलाई म के सन्देश पनि गराउन चाहन्छु भने मसँग बाइक छ एउटा, कसैलाई आवश्यकता छ भने आउनुहोस्, म त बाइक फ्रीमा दिइदिन्छु। तपाईँलाई रिस उठेको छ भने, कसलाई रिस उठेको छ आउनुहोस्, म नामसारी गरिदिइहाल्छु, आजै गएर यातायातमा गएर पास गरिदिन्छु।
किन यस्तो भन्नुभयो सर?
पासको खर्च तपाईँहरूको, बाइक मेरो फ्रीमा। म बाइक म ऊ पनि म पैसा एक रुपियाँ पैसा लिन्न, कसम एक रुपियाँ पैसा लिन्न। तपाईँलाई जसलाई रिस उठेको छ आउनुहोस्, म पास गरिदिन्छु फ्रीमा, फ्रीमा।
फ्रीमा बाइक उपहार किन सर यो यस्तो प्रस्ताव ल्याउनु भयो?
चल्छ, चल्दैन भन्ने होइन। दुईजना मान्छे यहाँदेखि धरानदेखि पाँचथर, भोजपुर, खोटाङ, तेह्रथुम, ताप्लेजुङ दुईजना मान्छे घुमाएर लिएर आउनुहोस्, चल्दैन भन्नुहुन्छ भने चल्छ। दुईजना मान्छे।
किन सर यो बाइक फ्रीमै दिनुभयो?
तपाईँको म किन फ्रीमा दिने भन्दैछु भनेदेखि मेरो पहिले 150को पल्सरको बाइक थियो, पुरानो बाइक थियो, धेरै बनाएँ त्यो बाइक। अमेरिकाबाट 40,000 रुपियाँ मलाई त्यो बाइक बनाउने खर्च पनि पठाउनु भएको थियो। हाम्रो जी न्युजको हाम्रो चाहिँ मिडियाको हाम्रो साथीले चाहिँ त्यो बाइक चाहिँ यस्तो बाइक पनि चढेर हिँड्ने तपाईँ सामाजिक अभियन्ता भनेर ल्याइदिइसके, त्यो न्युज बाहिर ल्याइदिइसकेपछि 40,000 रुपियाँ अमेरिकाबाट पठाइदिनु भएको थियो। त्यो पैसाले पनि बाइक बनाएँ र त्यसले पनि थामेन, बाइक धेरै बिग्रियो, धेरै बिग्रिएको 24 घन्टा हिँड्नुपर्ने, हिँडेको हिँडै गरिसकेपछि बाइक बिग्रिएको बिग्रियो भयो। श्रमदानमा हिँडेको हिँडै, कहाँ गाउँमा कहाँ कता कहाँ कता जहाँ जाँदा बाइक लिएर हिँड्थ्यो, बिग्रेको बिग्रियो भयो। त्यसले गर्दाखेरि त्यो मैले 150को बाइक दिएर 160को आपाचीको बाइक सेकेन्ड ह्यान्ड लिएको। त्यो मैले कहाँबाट बाइक लिएको छु त्यो मान्छे पनि भेट गराइदिन्छु र मसँग सेकेन्ड ह्यान्ड बाइक मैले लिएको हो। तपाईँहरूलाई सेकेन्ड ह्यान्ड बाइक चढेको पनि रिस उठेको रहेछ। तपाईँहरू जसले बोल्नु भएको छ तपाईँहरू आउनुहोस् मसँग कुरा गर्नको लागि। म तपाईँसँग मेरो तपाईँका बाउसँग पनि मेरो लेनदेन छैन, तपाईँको श्रीमती पनि मैले भगाइदिएको छैन, तपाईँका छोराछोरी पनि मैले अपहरण गरिदिएको छैन, तपाईँको धन सम्पत्ति पनि मैले बर्मा लुट बनाइदिएको छैन। म 10 वर्ष जनयुद्ध कालदेखिको मान्छे हो। 10 वर्ष जनयुद्ध कालमा पनि तपाईँको पैसा मैले लुटेको रहेछु, धुतेको रहेछु, खाएको रहेछु भने पनि आउनुहोस्, साउ ब्याज तिर्दिन्छु म। तर जे पाए त्यही तपाईँले नबोलिदिनुहोस्। र बाइक चाहिएको छ तपाईँलाई, मैले चढेको बाइकदेखि तपाईँलाई रिस उठेको रहेछ, आउनुहोस् म फ्रीमा दिइदिन्छु भन्दै ती मेरा साथीभाइहरूलाई, शुभचिन्तक दिउहरूलाई अथवा अशुभचिन्तक दिउहरूलाई मेरो सूचना हो। र मेरा देश तथा विदेशमा रहनुहुने मेरा भगवान रूपी देउता रूपी शुभचिन्तकज्यूहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ साल्पा सिलिचुङ मिडियालाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गर्दाखेरि राम्रो सल्लाह सुझाव दिनुहोस्। यो मैले घर बनाउँदै गर्दाखेरि, प्लास्टर गर्दै गर्दाखेरि पनि के अरे यो चाहिँ फेरीमा आएको पैसाले चाहिँ मेयरज्यूले पैसा दिएर चाहिँ घर बनाउँदैछ भनेर तपाईँहरू भन्नुहुन्थ्यो। तपाईँहरूसँग प्रमाण छ भने लिएर आउनुहोस्, कसले पैसा दिएको। तपाईँहरू त अब धेरै पैसावाला मान्छेहरू, धेरै दिने बानी हुनुभएका मान्छेहरू। मेरा बाबुआमा त कृषकहरू हुन्, गोठालाहरू हुन्, म पनि गोठालाको सन्तान हो। हामीसँग कसैलाई दिने, कसैसँग लुट्ने उ गर्ने छैन।
बेलबेलुका यसो खोले खाना चाहिँ सकिराखेको अवस्था छ। त्यसले गर्दाखेरि जे पाए त्यही नबोलिदिनुहोस् र देश तथा विदेशमा रहनुहुने मेरा भगवान रूपी, मेरा माया रूपी, मेरा चाहिँ ईश्वर रूपी चाहिँ शुभचिन्तकज्यूहरूलाई, साथीभाइज्यूहरूलाई धन्यवाद दिँदै र उहाँहरूलाई फेरि पनि सम्झिँदै र राम्रो कमेन्ट गरिदिएर सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।